प्रस्तुत छ कवि रोशन तिमिल्सिनाका तीन कविताहरू। पहिलो कविता छ झुटो कवि। एउटा अखबारको हेडलाइनमा छापियो, संसारमा सबैभन्दा झुट बोल्ने कवि हुन्। पुरुष भएर नलेखिएको भए रजस्वलाको पीडा धरतीका भित्तामा नकोरेको भए कोखभित्रको अर्कै संसार, कल्पित दुनियाँ, कहाँ आरोप लगाइन्थ्यो होला र झुटो कविको। कसरी लाग्छ पानीमा आगो, कवि लेख्छ पानीमाथि ज्वालाका बिम्ब, देखाउँछ अरूलाई काल्पनिक धुवाँ जो अरूले देख्दैनन् वा देखे जस्तो पनि गर्दैनन्। ऊ भन्छ बाँकी खरानीमा लेखिएका छन् मेरा सपना जस्तै ठुला ठुला कविताहरू। हिउँ पगाल्छ छिनभरमै कवितामा, जहाँ पहाड बाहेक अरू केही देखिँदैन। हिमाल नदी ऊ लेख्छ हिउँको चिसो, बरफको स्वाद, पैतालाले बनाएका पच्चाप। उत्सव मनाउँछ चुचुरोमा सङ्घर्षरत यात्राको। ऊ जान्दैन हरिस बनाउन, जुवा बनाउन, तर हलोले जोते जस्तो ऊ कलम चलाउँछ। मिठा कल्पनाका विशाल फाँटहरूमा लेख्छ आफै किसान बनेर किसानका अभाव। ऊ महलमा झुपडी देख्छ, झुपडीमा महल। नदेखेका, नभोगेका, नसोचेका हरेक कुरामा कविता लेखिरहन्छ कवि। हजुरलाई अहिलेसम्म विश्वास लागेन? संसारमा सबैभन्दा झुट बोल्ने कवि हुन्। दोस्रो कविता छ चिरिएका पैताला। वर्षौंदेखि दौडिरहेको युग आज रोकिएको छ पैताला चिरिएर। एकान्तमा उभिएर टोलाउँदा बादल खै किन हो सन्तापको भुमरीमा मडारिन्छ र पनि आँसु खसाउँदैन आजकल। प्रवृत्तिको युगमा वर्षा नभएपछि विशाल फाटका पैताला चिरिएका हुन्। पोतिएको थियो गाउँ चुनावी माहौलले, सपनाहरू सजिएका थिए। समयसँगै जितेर पनि जनता हारेपछि विश्वासका पैतला चिरिएका हुन्। नारा लगाउँदा प्रदूषण विरुद्ध तिमी यतिसम्म उफ्रियौ, चिच्यायौ, सहर नै अन्धकार भयो जलाइएका टायरको मुस्लोले। त्यही उग्र रूपको धुवाँ जलेर अदालतका पैतला चिरिएका हुन्। ईश्वरको नाममा पैसाले किनिरहेका छन् धर्म। तिमीले मस्जिद फोरेर चर्च बनाउने आदेश दियौ। निज सोचमा अमानवता भरिएपछि चिरेका हुन् एकताका पैतला। प्रेम गरे झैँ सपना देखाएर साथ छोडिन्छ बीच बाटोमै, आफन्तदेखि भगवानसम्मका कसम टुटेपछि साँचो प्रेमका पैतला चिरिएका हुन्। हर चिजका पैतला चिरिएपछि मलम खोज्न हिँडेको यो युग भ्रमै भ्रमको सहरमा पसेको छ। र अन्तिम कविता छ कुनै दिन। विभेदको पहाड बोकेर हिँडेको समाज कुन गन्तव्यमा पुगेर विश्राम लिन्छ र समानताको खुल्ला आकाशमा उड्छ स्वतन्त्र पन्छी झैँ। पहाडको टुप्पोमा कहिलेसम्म उभिरहन्छ पुरानो झुपडी, जहाँ सन्तानको पर्खाइमा छन् दुई जोर आँखा, आँखैमा सजिएका छन् स्वर्णिम सपना। गरिब बस्तीमा डोर्याउन तानिएका छन् कहाली लाग्दा बाटा, कहिले जोगाउला यी बाढी पहिरोले र बाँकी रहला रात आउने साँघुरो बाटो।
अक्षर कोर्न तडपिएका औँला हातमा लिएर परिवर्तनका टुक्रा सपनाका पाना कहिले लेख्छन् उज्यालाका बिम्बहरू जिन्दगीका। मरुभूमिमा तताएर आफ्नै रगत कहिलेसम्म पठाउनु पर्ने हो बाध्यतामा रेमिटेन्स र शीतल बनाउनु पर्ने हो सत्ताका कुर्सीलाई। त्यसको स्वाभिमान बचाउन होमिएका हजारौं सपना बेपत्ता भएका छन् स्वार्थमा भ्रम छरेर निर्दोष आँखालाई। कहिलेसम्म बेचिरहन्छ हाम्रो नेपाली भूमि, कहिले पुरा होलान् सबै आकांक्षा। परिवर्तन खोजेरै परिवर्तन भएको समाज अझै कुरिरहेछ र आकाशमा बाँचिरहेछ एउटा कुनै दिन। धन्यवाद।